दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, निर्वाचन हुन मात्र 4 दिन बाँकी छ, यो अवधिमा कुन ठाउँमा के कस्तो भइरहेको छ, सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। 5 वर्ष काङ्ग्रेसले विवेक र सावधानीका साथ देश चलाउँछ गगन थापा। निर्वाचन आचार संहिता उल्लङ्घनमा 8 जनालाई कारवाही। फाल्गुन 21 गते चुनाव जनमत संग्रह जस्तै हो प्रचण्ड। रवि लामिछानेलाई हर्कको प्रश्न, कतिपटक गृहमन्त्री भए जीवी राई खै पक्रेको? 2 पटकसम्म उपप्रधान र गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्दै हिँडेको यो राम्रो छैन, हर्क साम्पाङको भनाई। इजरायलमा रहेका नेपालीलाई उच्च सतर्कता अपनाउन दूतावासको आग्रह। देश बिगार्ने र बनाउने बीचको लडाईँ नै हो निर्वाचन हो सन्तोष परियार। यो चुनावमा सामान्य हाजिर जस्तो होइन, राष्ट्र र स्वाधीनताको बचाउको जनमत संग्रह हो प्रचण्ड। युएई, इजरायल र इरानमा रहेका नेपालीलाई सुरक्षित रहन केपी शर्मा ओलीको आह्वान। संसदमा बहुमत ल्याउन 37.5% भोट ल्याउनु पर्ने अध्ययनले बतायो। नेपाल सरकारद्वारा एडआइभीको जारी, इजरायल र इरानको भ्रमण नगर्न आग्रह। कस्तो होला चुनावपछिको सत्ता समीकरण, यस्तो छ आइडियाको विश्लेषण। सूर्यदर्शन सहकारी पीडितहरूलाई यसपटक छैन भोट हाल्ने मन। रासपा भर्सेस एमाले, दुई अतिवादीको विपक्षमा काङ्ग्रेस र नेकपा। इरानको विद्यालयमा इजरायली आक्रमण, मृतक बालबालिकाको संख्या 24 पुग्यो। दोहा एयरपोर्ट बन्द भएपछि काठमाडौँबाट हुने उडान रोकियो। मध्यपूर्वको तनावपछि हवाई सेवा सञ्चालन बारे बोल्यो क्यान। उपत्यकाको चुनावी र्यालीमा रवि र बालेन उत्साहित। युएईमा रहेका नेपालीलाई अनावश्यक यात्रा नगर्न दूतावासको आग्रह। रूपन्देही 1मा धनी रामको इन्ट्रीले उत्साहित राप्रपा। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। रासपा भर्सेस एमाले, दुई अतिवादीको विपक्ष काङ्ग्रेस र नेकपा। फागुन 21को निर्वाचन मिति नजिकिँदै जाँदा भदौ 23 र 24मा भएको जेन्जी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा प्रमुख राजनीतिक दलहरू 3 कित्तामा विभाजन भएका छन्। एउटा कित्ताको नेतृत्व नेकपा एमाले गरेको छ भने अर्को कित्ताको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले गरिरहेको छ। यी दुवैभन्दा भिन्न कित्तामा समातेका छन् नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपाले। भदौ 23 र 24मा भएको अकल्पनीय जनधनको क्षति र परिवर्तनका सवालमा राजनीतिक दल र तिनका नेताहरू बीच कित्ता काट हुनुमा आआफ्नै बुझाइ र स्वार्थले समेत काम गरिरहेको छ। जेन्जी आन्दोलनको समयमा सरकारको नेतृत्व गरेको एमाले उक्त आन्दोलन र क्षतिलाई विदेशी षड्यन्त्र र योजनाकारबाट भएको भन्ने देखाइरहेको छ। अर्कोतर्फ रवि लामिछाने नेतृत्वको रासपाले कुशासन र भ्रष्टाचार विरुद्ध जनता जागेको र जनक्रान्तिले परिवर्तन भएको अर्थ लगाइरहेको छ। जेन्जी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा दलहरू बीच एकरूपता नभएको र यो अवस्थामा रासपाले घुमाउरो तरिकाले परिवर्तनको जस भने आफूले लिने घोषणा गरिरहेको छ। तर बालबालिकालाई गोली हान्ने र सिंहदरबार जलाउने एउटै व्यक्ति भएको भनेर रासपाले अपजसको भारी भने अरूमाथि नै बोकाउने प्रयत्न गरिरहेको देख्न सकिन्छ। यहाँ भरम पनि छर्न खोजिरहेको छ। हामी सद्भाव र समृद्ध भइरहेका छौँ, हामी मानिसहरूलाई देश जलाउने भनेर आरोप लगाउने गरेको छ। रासपा सभापति रवि लामिछानेले भनेका छन्, म फेरि पनि स्पष्ट पार्न चाहन्छु, स्कुलको ड्रेसमा आएका कलिला बालबालिकाको छाती र टाउकोमा ताकी ताकी पहिला गोली हानियो, त्यसपछि मात्र संरचना जलेका हुन्। लामिछाने संरचना जल्नु गलत भएको स्वीकार्छन्, तर गोली ठोक्नु हुँदैन थियो, मान्छे मार्नु हुँदैन थियो, त्यहीबाट बिग्रिएको हो लामिछानेको भनाइ छ। अहिले पनि सिंहदरबार कसले जलाएको भन्ने बहस चलिरहेको छ। आजसम्म पनि सिंहदरबार कसले जलायो भन्छन्। सिंहदरबार जल्यो जलायो, जसले जलाए पनि जलायो, त्यो सिद्धियो, त्यो सबै भ्रष्टाचारीको अखडा भएको भन्दै रवि लामिछानेले यस्तो बताएका छन्। उनले जलाएको हो सिंहदरबार, सिंहदरबार जलाउने नै एमाले भएको भन्दै सबै कुरा केपी शर्मा ओलीमाथि थोपरेका छन्। यस्तोमा केपी शर्मा ओलीले जवाबको काउन्टर दिइरहेका छन्। एमाले, काङ्ग्रेस, नेकपा, रासपा जनतामा जाँदा नेताहरूले भने उस्तै मुद्दा र एजेन्डा बोकेर जनतासँग मत मागिरहेका छन्। एक हिसाबले हेर्दा जेन्जी आन्दोलन बारेको बुझाइ रासपा भर्सेस एमाले जस्तो देखिन्छ।
एमाले र रासपा भन्दा भिन्न दृष्टिकोण राख्दै आएका छन् दुई पार्टी, नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी। नेकपा एमाले र रासपा दुवैले अघि सारेको दृष्टिकोणलाई काङ्ग्रेस र नेकपाले अतिवाद प्रवृत्तिको संज्ञा दिएका छन्। काङ्ग्रेस र नेकपाले भदौ 23 र 24 को दुवै घटनालाई फरक फरक ढङ्गले हेर्नुपर्ने, सोही अनुसार विश्लेषण गर्नुपर्ने तर्क राख्दै आएका छन्। काङ्ग्रेस र नेकपाको बुझाइमा भदौ 23मा तत्कालीन सरकारको कमजोरीले बानेश्वरमा 19 जना अबोध बालबालिकाको ज्यान गएको र 24मा सोही घटनाको आडमा स्थिति मच्चिएको अर्थात् बिग्रिएको उनीहरूको बुझाइ छ। ती दुई दिनका लागि घटनालाई दुई अतिवादीको रूपमा अध्याउँदै काङ्ग्रेस र नेकपा जनता माझ पुगिरहेका छन्। एमाले र रासपाले जेनजी आन्दोलनबारे गरेको व्याख्यालाई काङ्ग्रेस सभापति थापादेखि नेकपाका संयोजक प्रचण्डले समेत दुवैलाई अतिवादीको संज्ञा दिइरहेका छन्। उनीहरूले दुवै अतिवाद हाबी हुन खोजेको भन्दै यसले मुलुकलाई फाइदा नहुने तर्कका साथ निकास र विकासका लागि मध्यमार्ग रोज्न जनतालाई अपिल गरेको पाइएको छ। दुई पटकसम्म उपप्रधान र गृहमन्त्री भइसकेकाले आफूलाई नयाँ भन्न मिल्दैन, हर्क साम्पाङ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले पुराना राजनैतिक दलहरूले देश र जनताका लागि काम नगरेका कारण आफूहरू बाध्य भएर चुनावी मैदानमा उत्रिनु परेको बताएका छन्। शनिबार ललितपुरको जावला खेलमा आयोजित पार्टीको चुनावी सभालाई सम्बोधन गर्दै उनले पटक पटक जनताले जिताएर पठाउँदा पनि नेताहरूले देशको अवस्था सुधार्न नसकेको आरोप लगाएका हुन्। उनले अबको विकल्प श्रम संस्कृति पार्टी बुझेका शक्तिहरू नै भएको बताएको छ। अध्यक्ष साम्पाङले हालकै जेनजी आन्दोलनपछि मुलुक सङ्कटमा पर्दा ठूला भनिएका दलहरू नेताहरू कतै नदेखिएको तर्क गरेका छन्। सङ्कटका बेला जनतालाई साथ दिनुको साटो उनीहरू जिम्मेवारीबाट पन्छिएको उनको भनाइ थियो। सम्बोधनका क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपामाथि पनि कडा प्रहार गरेका छन्। घन्टी बजाउँदै आएको रासपा अब नयाँ दल नरहेको उल्लेख गर्दै उनले यसका सभापति दुई दुई पटक उपप्रधान तथा गृहमन्त्री भइसकेकाले आफू नयाँ भन्न नमिल्ने बताएका छन्। साम्पाङले रासपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको र आफ्नो दोष जति सबै जीबी राईमाथि थोपर्ने काम गरेको आरोप समेत लगाएका छन्। सत्तामा पुगेपछि पुराना दलकै शैली अपनाएको भन्दै उनले नयाँपनको नाममा जनतालाई झुक्क्याउने काम भइरहेको टिप्पणी गरेका छन्। देश बनाउने वास्तविक जिम्मेवारी युवाहरूको काँधमा रहेको भन्दै उनले युवा शक्तिलाई उत्पादन र विकासको मुख्य आधार बनाउने आफ्नो पार्टीको स्पष्ट योजना रहेको प्रश्न पारेका छन्। फागुन 21 को चुनाव जनमत संग्रह जस्तै हो प्रचण्ड। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 को निर्वाचन नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्ने ठूलो जनमत संग्रह जस्तो भएको बताएका छन्। शनिबार कपिलवस्तु कृष्णनगर आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले सबै मिलेर मुलुकको रक्षा गर्ने समय आएको भन्दै आगामी निर्वाचन जनताको आत्मनिर्णयको अधिकार रक्षा गर्ने ठूलो जनमत संग्रह जस्तो भएको टिप्पणी गरेका हुन्। उनले निर्वाचनमा राष्ट्रको एकतालाई प्रतिबन्ध गर्न चाहने शक्ति र राष्ट्रलाई सङ्कटमा धकेल्ने प्रवृत्ति समेत अहिले चुनाव प्रतिस्पर्धामा रहेको धारणा राखेका छन्। राष्ट्र बचाउने र राष्ट्र एकताको पक्षमा दृढतापूर्वक उभिने शक्तिलाई मतदान गर्ने या अरूलाई भन्ने एउटा बहस प्रश्न मतदाताको अगाडि रहेको उनले बताएका छन्। प्रचण्डले मुलुकमा निर्वाचन हुने अवस्था सिर्जना हुनु नेकपाका लागि निकै गर्वको विषय भएको भन्दै पार्टीको पक्षमा राम्रै नतिजा आउने दावी गरेका छन्। कस्तो होला चुनावपछिको सत्ता समीकरण, यस्तो छ आइडिएसको विश्लेषण। फागुन 21 गते हुन गइरहेको निर्वाचनमा कुनै पनि दलले बहुमत नल्याउने भारतको एक संस्थाले निष्कर्ष निकालेको छ। भारत सरकारका लागि अनुसन्धानको क्षेत्रमा काम गरिरहेका मोहन परिक्रमा रक्षा अध्ययन एवं विश्लेषण संस्था आइडिएसले सो निष्कर्ष निकालेको हो। आइडिएसका अनुसार अर्धकर्ता डाक्टर निहार नायकले गरेको अनुसन्धानले कुनै पनि पार्टीले बहुमत ल्याउन नसक्ने निष्कर्ष निकालेको छ। चुनावमा प्रमुख 5 दल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच प्रतिस्पर्धा हुने भनिएको छ। ती दलहरू मध्ये सरकार बनाउनका लागि एमाले र रासपा बीच प्रतिस्पर्धा हुने अनुसन्धान मानिएको छ। सो अनुसन्धानात्मक लेख अनुसार चुनावपछि गठबन्धनको सरकार बन्नेछ। आइडिएसका अनुसार एमालेसँग राष्ट्रव्यापी संगठन आधार छ। रासपासँग जेनजी पुस्ताको चुनावी असन्तुष्टि अभियान गर्ने मुख्य आधार छ।
यी दुई दल प्रतिस्पर्धा गठबन्धनको नेतृत्व गर्न सक्ने स्थितिमा छन्। सन् 2026 को निर्वाचनले स्पष्ट विजेता नदिए पनि अन्तत नेपालको आगामी गठबन्धन सरकारका शर्तहरू कुन पक्षले निर्धारण गर्नेछ भन्नेमा यो भर पर्ने आइइडिएसले जनाएको छ। सन् 2022 को निर्वाचनमा सबैभन्दा ठूलो बनेको काङ्ग्रेस अझै पनि आन्तरिक विवादमा रुमल्झिएर सङ्घर्ष गरिरहेको छ। पार्टीले विशेष महाधिवेशन गरेर गगन थापालाई सभापति निर्वाचित गरे पनि यो अझै संरचनात्मक रूपमा कमजोर रहेको आइडिएसको निष्कर्ष छ। साथै जेनजी प्रदर्शनकारीमाथि बल प्रयोग गरेको आरोप लागेको एमाले साझेदार पार्टीका रूपमा काङ्ग्रेस रहेको आरोप पनि लागेको छ। यता सभापति थापाले अझै पनि पूर्व सभापति शेरबहादुर देउबाको सक्रिय समर्थन पाउन सकिरहेका छैनन्, जसले सुदूरपश्चिम र अन्य क्षेत्रमा अझै ठूलो प्रभाव देउबा पक्षका अन्य वरिष्ठ नेताहरू पनि अभियानका क्रममा निष्क्रिय देखिएका छन्। एमाले संगठनात्मक रूपमा बलियो भए पनि आगामी निर्वाचनमा पार्टीका अध्यक्ष ओलीलाई प्रधानमन्त्रीका रूपमा अघि सार्दा यस युवा समर्थन गुमाउने जोखिम रहेको आइडिएसको निष्कर्ष छ। त्यसबाहेक ओलीको नेतृत्वमा एमाले कमजोर कार्य सम्पादन, भ्रष्टाचार र नातावाद, अधिनायकवादी प्रवृत्तिको आलोचना खेप्नु परिरहेको छ। प्रचण्डले विभिन्न दलसँग एकता गरेर नेकपा बनाएका छन्। सन् 2025मा जनार्दन शर्माले माओवादी केन्द्र छाडेसँगै पार्टीको चुनावी खाका गर्न थालेपछि प्रचण्डले नेकपा बनाएको आइडिएसको बुझाइ छ। सन् 2013 को निर्वाचनदेखि यो पार्टीले लगातार कमजोर प्रदर्शन गर्दै आएको छ। यसको प्राय काङ्ग्रेस वा एमालेसँग चुनावी तालमेल गरेर प्रतिनिधि सभामा सम्मानजनक सिट सुरक्षित गर्दै आएको छ। यदि नेकपा आगामी निर्वाचन एक्लै लड्यो भने यसको अस्तित्व नै सङ्कट पर्न सक्ने निष्कर्ष आइडिएसले निकालेको छ। रासपा 4 वर्ष पुरानो पार्टी हो, जसमा स्पष्ट विचार वा प्रमाणित नेतृत्वको अभाव रहेको आइडिएसले को बुझाइ न्युज नेपाल टिभीलाई बताएको छ। यसले सन् 2022 को निर्वाचनमा मात्र भाग लिएको थियो। यो लोकप्रियतावादी मुद्दाहरूमा केन्द्रित छ। यो सांगठनिक संरचना कमजोर छ। काठमाडौँ तथा पोखरा बाहिर रहेको उपस्थित सीमित छ। यो पार्टी आफ्ना वरिष्ठ नेता तथा आधिकारिक प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहको लोकप्रियता र आफ्ना लोकप्रिय अडानहरूमा निर्भर छ। यद्यपि यो पार्टी एकजुट देखिए पनि रवि लामिछाने र बालेन शाह र पहिले काङ्ग्रेसमा रहेका स्वर्णिम वाग्ले बीच व्यक्तिगत महत्वाकांक्षीको टकराव देखिएको आइडिएसका डाक्टर निराहारको निष्कर्ष छ। साथै आन्तरिक लोकतन्त्र र रवि लामिछानेको नेतृत्व शैलीका कारण धेरै वरिष्ठ नेताहरूले पार्टी छाडिरहेका छन्। राप्रपाको नेपाली राजनीतिमा छुट्टै भूमिका। यसका मुख्य चुनावी लक्ष्यहरू राज संस्थाको पुनर्स्थापना र हिन्दू राष्ट्रको स्थापना रहेका छन्। अन्य प्रमुख दलहरू जस्तै यो पनि गुटबन्दी र पटक पटक फुट्ने समस्याबाट गर्जित हुँदै आएको छ। जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा परिदृश्यमा आएका परिवर्तनसँगै लोकतान्त्रिक शक्तिहरूले स्थिरता ल्याउन सङ्घर्ष गरिरहेको बेला दोस्रो विकल्पका रूपमा राप्रपा लिङ्गदेन र राप्रपा नेपालका कमल थापा बीच एकता भएको थियो। तर राप्रपाले अझै प्रधानमन्त्रीको उम्मेद्वार चयन गर्न सकिरहेको छैन, जसले यसको आन्तरिक एकतामा प्रश्न उठिरहेको छ। यो तेस्रो पुरानो दल भए तापनि सन् 2008 देखि अहिलेसम्म सामान्यतः 4% मात्रै लोकप्रियता मत पाउँदै आएको छ। यी पाँचवटै दलको विश्लेषण गर्दा कुनै पनि दलले बहुमत ल्याउन सक्ने प्रष्ट खाका छैन। निराशाजनक अनुसन्धान उल्लेख गरिएको छ। पुराना दलहरूसँग बलियो सङ्गठन छ, तर आन्तरिक अनुशासन र नेतृत्वमा समस्या छ। तर रासपासँग युवा नेतृत्व भए पनि उम्मेद्वारहरू कमजोर छन्। तल्लो तहमा उपस्थित राम्रो छैन। यसले समानुपातिकतर्फ बढी सिट जित्ने लक्ष्य राख्न सकिन्छ भने स्थापित दलहरू आफ्नो सांगठनिक शक्तिका कारण प्रत्यक्षतर्फ केन्द्रित हुने आइडिएसको निष्कर्ष छ। यो अवस्थाले रासपा, काङ्ग्रेस वा एमालेको नेतृत्वमा गठबन्धन सरकार बन्ने सम्भावना उत्तिकै प्रबल देखिएको छ। जेनजी आन्दोलनपछि भइरहेको यो निर्वाचनका लागि कुनै पनि दलले जेनजीको अपेक्षा पूरा गर्ने विश्वसनीय चुनावी घोषणापत्र ल्याउन नसकेको अनुसन्धानकर्ता डाक्टर निहारलीको दावी छ। नेपाललाई आफ्नो आर्थिक वृद्धिका लागि 48 अर्ब अमेरिकी डलर भन्दा बढी पूर्वाधार लगानी आवश्यक छ। राष्ट्रिय योजना आयोगको अनुसार सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न 21.65 मिलियन डलर अर्थात् 145.7 अर्ब अमेरिकी डलर आवश्यक पर्छ। यो रकम आन्तरिक स्रोतबाट मात्र जुटाउन सकिँदैन, जसका लागि वैदेशिक लगानी अपरिहार्य छ। जेनजी आन्दोलनको प्रभावका कारण आर्थिक वर्ष 2025-26 को दोस्रो त्रैमासिक नेपालमा प्रत्यक्ष वैदेशिक लगानी करिब 40% घटेको छ। घोषणापत्रहरूमा आयोजना र सामाजिक सुरक्षा कार्यक्रमहरू उल्लेख गरिए पनि लगानी स्रोतबाट स्पष्ट पारिएको छैन। नेपाल, भारत र चीन प्रमुख लगानीकर्ता हुन्। बढी लगानी आकर्षित गर्न एफडीआई नीतिहरू केन्द्रित हुनुको सट्टा नेपालले नेपालको सार्वभौमिक सत्ता र आत्मनिर्भरतालाई प्राथमिकता दिने परम्परागत दृष्टिकोण राखेको छ। यसमा भारतसँग सीमा समस्यासँग विवाद र बहुपक्षीय मञ्चहरू मार्फत सम्बोधन गर्ने विषय समावेश गरिएको छ। यता रासपा र राप्रपाले अझै आफ्नो परराष्ट्र नीति तथा रणनीति सार्वजनिक गरिसकेका छैनन्। त्यसैले पनि यहाँ जित गरे तापनि कसको कसको नेतृत्वमा सरकार बन्छ भनेर भन्न सक्ने अवस्था पुगिरहेको छैन, किनभने यहाँ कसैले पनि प्रष्ट रूपमा बहुमत ल्याउन सक्छ जस्तो दृष्टिकोण देखिएको छैन। यहाँ जसले जे जे भने पनि बहुमत एउटैको 138 पार हुन सक्ने स्थिति पनि छैन। त्यसैले पनि हुन सक्छ। यस्तो अवस्थामा कसले के गर्ने त? आखिर फेरि गठबन्धनकै सरकार बन्न पर्ने बाध्यता हुने हो कि भन्नेमा पनि चिन्ता भइसकेको छ। इरानमा इजरायली हमला, 40 छात्राको मृत्यु भइसकेको छ। इजरायलले शनिबार बिहान इरानको राजधानी तेहरान स्थित धेरै सहरहरूमा हमला गरेको छ। इर्ना समाचार एजेन्सीका अनुसार हमलामा दक्षिण इरानमा 40 जना छात्राको मृत्यु भएको छ भने 45 जना घाइते भएका छन्। यसको जवाफमा इरानले पनि इजरायलमा जवाफी हमला गरेको छ। मिडिया रिपोर्टका अनुसार इरानले पलवार गर्दै करिब 400 मिसाइल प्रहार गरेको छ। इरानले इजरायलका साथै कुवेत, कतार, बहराइन र साउदी अरबमा रहेका अमेरिकी सैन्य अखडाहरूमा पनि हमला गरेको छ। इरानले युएईको सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर दुबईलाई पनि निशाना बनाएको छ। खासमा इजरायलले इरानको खुफिया मन्त्रालय, रक्षा मन्त्रालय र सर्वोच्च नेता खामेनेईको कार्यालय र इरानको परमाणु ऊर्जा संगठनलाई निशाना बनाएको थियो। हमलापछि खामेनेईलाई सुरक्षित स्थानमा सारिएको छ। इजरायलले इरान विरुद्ध आफ्नो नयाँ अभियानको नाम ल्यान्स रो राखेको छ। अल जजिराले अमेरिकी अधिकारीहरूलाई उद्धत गर्दै यो अमेरिका र इजरायलहरूको संयुक्त सैन्य कारवाही भएको बताएको छ। यो हमलामा इरान र अमेरिकी बीच परमाणु हतियारको विषयमा चलिरहेको वार्ताको बीच भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा हमला गर्ने धम्की दिएका थिए। उनले यो कारवाहीको उद्देश्य अमेरिका र उसका जनतालाई खतराबाट बचाउनु रहेको बताएका छन्। ट्रम्पका अनुसार अमेरिकी सेना इरानका मिसाइलहरूलाई नष्ट गर्न र त्यसको मिसाइल कार्यक्रम समाप्त पार्ने प्रयास गरिरहेको छ, तर त्यो अहिलेसम्म सम्भव हुन सकिरहेको छैन। इरानले भन्छ आफूभन्दा ठुलो र शक्तिशाली कोही पनि छैन, त्यसैले मभन्दा ठुलो कोही छैन भन्ने इरानको यो दम्बलाई अमेरिकाले कतिसम्म हटाउन सक्ला नसक्ला त्यो भने बाँकी नै छ, समाचार आउन बाँकी नै छ। तर देशभरि विभिन्न ठाउँहरूमा अमेरिकी अखडा सैन्य भएको ठाउँमा यति बेला इराकले भने विभिन्न हमलाहरू गर्दै आएको छ। कुवेत, कतार, बहराइन, इजरायल र सबै ठाउँहरूमा हमला गर्दै आएको छ। कुन ठाउँमा कति के कस्तो क्षति भयो यसबारेमा पनि हामीले समाचार तपाईँहरूलाई बताउनेछौँ। हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्ट्समा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। हामीसँग समाचार निकै महत्त्वपूर्ण रहेका छन्। राप्रपालाई मत दिएका कारण कहिल्यै पछुताउन पर्दैन, राजेन्द्र लिङ्गदेलको यस्तो भनाइ आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफ्नो पार्टी कुनै पनि राजनीतिक दलसँग चुनावी तालमेल नगरी निर्वाचनमा होमिएको बताएका छन्। शनिबार झापाको 12 दिश स्थित राजगढमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै लिङ्गदेलले समाचार आए जस्तो कुनै पनि राजनैतिक दलहरूसँग पार्टीले चुनावी तालमेल नगरेको बताएका छन्।
राप्रपा मात्रै देश र जनताको पक्षमा रहेको दावी गर्दै लिङ्गदेनले देश र जनता जोगाउने हो भने यो व्यवस्था र अवस्था परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। अन्यथा देश अझै ठूलो भुमरीमा फस्न सक्ने उनको भनाइ छ। राप्रपालाई भोट हालेको कारण कहिले पछुताउन नपर्ने लिङ्गदेलको भनाइ छ। सिंहदरबार जलाउने र सिंहदरबार जोगाउन नसक्नेको बीचमा राप्रपा बेग्लै पहिचान बोकेर अगाडि बढेको बताएका छन्। उनले आगामी फागुन 21 गते हुने निर्वाचनमा राप्रपालाई बहुमत दिन आम मतदातालाई अपिल समेत गरेका छन्। अहिले देशमा दुई खाले अतिवाद हावी भइरहेको अवस्थामा देशलाई स्थिर र समन्वयकारी शक्तिको खाँचो रहेको उनको भनाइ छ। आगामी संसदमा बलियो बन्नको लागि राप्रपालाई चाहिँ सोच विचार गरेर धेरैभन्दा धेरै भोट दिएर जिताउनको लागि समेत राजेन्द्र लिङ्गदेनले सबैमा अनुरोध गरेका छन्। पर्लोपाले गोर्खाका दुवै निर्वाचन क्षेत्रमा काङ्ग्रेसलाई सघाउने भएको छ। प्रगतिशील लोकतान्त्रिक पार्टी पर्लोपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा गोर्खामा नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने भएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई आबद्ध पार्टीले गोर्खाका दुवै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ काङ्ग्रेसका उम्मेद्वारलाई सघाउने निर्णय गरेको हो। काङ्ग्रेसबाट गोर्खा 1मा प्रेम कुमार खत्री र 2मा प्रकाश चन्द्र दबाडी उम्मेद्वार रहेका छन्। समानुपातिकतर्फ भने आँखा चिन्हमै मतदान गर्ने निर्णय भएको पर्लोपा गोर्खाका अध्यक्ष नारायण खत्रीले जानकारी दिएका छन्। छलफलपछि राजनैतिक आधारमा काङ्ग्रेस नै नजिक भयो, सोही अनुसार समझदारी भयो, उनले न्युज नेपाल टिभीलाई बताएका छन्। यो निर्णय पार्टीको औपचारिक बैठक बसेर गरेको बताएको छ। जिल्लादेखि पालिका तहसम्म साथीहरू बसेर समझदारी जुटाएका हौं, त्यही अनुसार कार्यकर्ताहरूलाई पनि जानकारी गराएका छौं। पर्लोपाका अध्यक्ष परिसरका सदस्य सुदन किराँतीले चुनावमा समर्थन बारे केन्द्रबाट निर्णय हुन नपर्ने बताएका छन्। जिल्ला र क्षेत्रमा आवश्यकता अनुसार गर्नु भनेका छौं, सोही अनुसार भए होला भन्ने आफूलाई लागेको बताएका छन्। जनकपुरमा बीबीसीको डकुमेन्ट्री बजारे हिँडेको आरोपमा गाडीसहित रासपाका कार्यकर्ताहरू पक्राउ परेका छन्। गत भदौमा भएको जेनजी आन्दोलन सम्बन्धी बीबीसीले बनाएको डकुमेन्ट्री जनकपुरमा प्रसारण गरिएको अवस्थामा भारतीय नम्बर प्लेटको गाडीसहित रासपाका कार्यकर्ताहरू पक्राउ परेका छन्। थप दुईवटा गाडी फरार भएको प्रहरीले जानकारी दिएको छ। धनुषा प्रहरी प्रवक्ता डीएसपी गणेश बमका अनुसार BR 01 G 01467 नम्बरको गाडी प्रोजेक्ट लगाएर जनकपुरको रेलवे स्टेसन अगाडि डकुमेन्ट्री प्रसारण गरिएको थियो। सोही अवस्थामा प्रहरीले रासपाका कार्यकर्ता विकास जसवाललाई नियन्त्रणमा लिएको छ। धनुषा प्रहरी उपनिरीक्षक गुरुङ बहादुर कुँवरका अनुसार अन्य दुईवटा गाडी फरार रहेको छ। उक्त भारतीय गाडीहरू प्रोजेक्ट सहित डकुमेन्ट्री प्रसारणका लागि ल्याइएको प्रहरीले जानकारी दिएको छ। सरकारले भन्यो, इजरायल र इरानको यात्रा नगर्नु। नेपाल सरकारले नेपाली नागरिकहरूलाई इजरायल र इरानको यात्रा गर्न नगर्न आग्रह गरेको छ। परराष्ट्र मन्त्रालयले शनिबार सूचना जारी गर्दै यस्तो अवस्थामा सामान्य नहुँदासम्म दुवै देशको यात्रा नगर्न नेपाली नागरिकलाई आग्रह गरिएको छ। इजरायल वा इरान यात्रा गर्ने योजना बनाएका नेपाली नागरिकहरूलाई दुवै देशको अवस्था सामान्य नहुँदासम्म आफ्नो यात्रा स्थगित गर्न कडाइका साथ सुझाव दिएको छ। सूचनामा भनिएको छ, सरकारले मध्यपूर्व क्षेत्रका विकसित हुँदै गएको अवस्थामा नजिकबाट अनुगमन गरिरहेको भन्दै हाल इजरायल र इरान बसोबास गरिरहेका नेपाली नागरिकलाई सावधानी अपनाएर बस्न समेत अनुरोध गरिएको छ। इजरायल र इरानद्वारा जारी गरिएका सुरक्षा परामर्श तथा निर्देशकहरू कडाइका साथ पालना गर्नुहोस्, परराष्ट्र मन्त्रालयले भनेको छ। सकेसम्म घरभित्रै बस्नुहोस्, सतर्कता रहनुहोस्, आवश्यक सावधानी अपनाउनुहोस् र आफू रहेको स्थानको नेपाली समुदायसँग नियमित सम्पर्क रहनुहोस्। मन्त्रालयले इजरायल र इरानका सम्बन्धित निकायहरूको पूर्व अनुमति बिना यात्रा नगर्न समेत अनुरोध गरिएको छ, किनभने अहिलेको अवस्था गम्भीर रहेको छ र लडाइँ चलेको छ। यसमा सबैले ध्यान गर्नको लागि पनि नेपालीहरू बस्नुहोला, यसरी नहिँड्नुहोला भन्दै सबैलाई सल्लाह सुझाव र प्रतिक्रिया दिएको छ। म जेनजी र अभिभावक पुस्ता दुवैलाई जोड्ने पुल बनाउन सक्छु, आखिर यो कसले भन्यो त?
फागुन 21 गते नजिकिँदै जाँदा देशभर चुनावी सरगर्मी तापमानका साथ बढ्दै गएको छ। उम्मेद्वार मतदाता रिझाउन अन्तिम कसरत गरिरहेका छन्। उनीहरू घर दैलोमै बढी केन्द्रित देखिएका छन्। निकै प्रतिस्पर्धा चुनावी क्षेत्र मानिने काठमाडौँ 1मा यसपटक नेपाली काङ्ग्रेसले नयाँ अनुहारका रूपमा प्रलव थापालाई अघि सारेको छ। यसअघि काङ्ग्रेस नेता प्रकाश मान सिंहले लगातार जित्दै आएको यो क्षेत्रमा थापाको उम्मेदवारीलाई चासोका साथ हेरिएको छ। चुनावी अभियान, मतदाताको प्रतिक्रिया, पार्टीभित्रको समीकरण र चुनावी एजेन्डामा केन्द्रित रहेर उम्मेद्वार थापासँग न्युज नेपाल टिभीले इलेक्सन गरेको थियो, अर्थात् अलिकति कुरा गरेको थियो। त्यसबारेमा पनि तपाईँहरूलाई बताउँदैछौँ। काठमाडौँ क्षेत्र नम्बर 1मा कडा प्रतिस्पर्धा देखिन्छ। चुनावी अभियान अन्तिम चरणमा पुग्दा कस्तो प्रतिक्रिया पाउनु भएको छ भनेर न्युज नेपाल टिभीले सोधेको थियो। करिब 35 देखि 36 दिनको चुनावी यात्रा पुरा भएको छ। सुरुमा पार्टीको ठुलो संरचना र इतिहास बोकेको क्षेत्रमा नयाँ अनुहारका रूपमा उभिँदा के होला भन्ने कौतूहलता थियो, तर घर दैलो गर्दै जाँदा मैले मतदाताबाट उत्साहजनक प्रतिक्रिया पाएको छु। यो मेरो आफ्नो ठाउँ हो। यहाँका मतदातासँग मेरो पुरानो सम्बन्ध छ। यहाँहरूले मलाई मत माग्न आएको उम्मेद्वार मात्र होइन, दुःख सुखको साथीका रूपमा लिनुभएको छ। सङ्गठनको साथ र म मतदाताको मायाले गर्दा निकै उत्साहित देखिएको छु। घर दैलोमा जाँदा मतदाताको मनोविज्ञान कस्तो पाउनुभयो भनेर सोधेका थियौँ। त्यसमा मतदाताले मलाई तिमी राम्रो स्थानमा आयौ, राम्रो गर्छौ भनेर भन्नुभएको छ। उहाँहरूले स्थानीय समस्या समाधानको, राष्ट्रिय राजनीतिमा स्थिरताको अपेक्षा राख्नु भएको छ। कतिपयले हामीले यही चाहिएको हो, राष्ट्रको लागि तिमी जस्तो चाहिएको बताएका छन्। त्यसैले पनि सबै समाचार हामीले।